हाम्रो इन्टरभ्यूमा एकपल्ट भन्नुभएको थियो नि, त्यो के अरे जनता लठुवा भनेर सर भनेर त मलाई एमएलए बनायो, त्यो अहिले निकै त्यो भइरहेको छ होइन। र साँच्चै तपाईँ अहिले मान्नुहुन्छ जनता साँच्चै लठुवै छ होला र तपाईँलाई एमएलए बनाएर दोबारा फेरि बनाउँदैछ तपाईँलाई?
मैले अहिले तपाईँहरूले मेरो स्पिचमा स्पेसली सायद होम्समा सुन्नुभयो होला, एक ठाउँ मैले आजको परिप्रेक्ष्यमा भोट हाल्न चाहिँ अवेर हुनुपर्छ है।
हजुर। हजुर,
तिमीसँगको बात मैले भने मभन्दा असल मान्छेहरू चुनोस् भनेर म एडुकेट गर्दैछु। मैले कहिले पनि भनेन म नै अन्तिम र ज्ञानी मान्छे हो जसले डेभलपमेन्ट गर्यो र गरिरहन्छ भन्ने खालको भनेको छुइनँ। मान्छेहरूले कन्सियस र दामी शिक्षितहरूलाई दियोस् जसले चाहिँ मानिसहरूको यो जुन चाहिँ छ नि, यो जुन प्रकारको प्रकार छ त्यसबाट माथि होस्। पोलिटिकल अवेरनेसको कुरामा म के भनिरहेको छु, बीजेपीलाई भोट नदिन, हामीले जिताउनुभन्दा ठुलो कुरा चाहिँ बीजेपीलाई हराउनमा किन भन्दैछु भन्दाखेरि मानिसलाई पोलिटिकली अवेरनेसको जरुरत छ अहिले।
हराउनु ठुलो कुरा हो।
किन चाहिँ भन्दाखेरि हामी जे पायो त्यहीमा एउटा अन्धभक्तको रूपमा भोट दिइरहेछौँ, तर 20 वर्षदेखि अर्थात् वर्षको हिसाबले टेन्युरको हिसाबले 20वटा वर्ष गन्ती गरे तापनि टेन्युरले पुरा नपुगे भने पनि 16-17 वर्ष त पुग्यो बीजेपीलाई भोट दिएको, तथापि हामी दिइरह्यौँ दिइरह्यौँ दिइरह्यौँ। त यस्तो लठुवापनले भनेको चाहिँ एउटा पर्यायवाची शब्दको हिसाबले अनअवेरली, बुझ्नुभयो त, अनअवेरली भोट दिइरह्यो भने त हामीले समाज र जातिलाई कसरी सुधार्न सक्छौँ?
होइन, त्यो तपाईँलाई त भोट दिएको हो नि त, त्यो चाहिँ अवेर भएर दिएको हो। किनकि हजुर।
होइन, म अझै पनि भन्छु, हेर्नुहोस्, म भन्छु शिक्षितहरूलाई चुन। हामी बिजनेस गर्ने मान्छेलाई पक्रेर उठाउँदाखेरि एउटा बिजनेसको बागडोर सकिँदैछ, बिजनेस घट्दैछ।
हजुर। अच्छा, तपाईँको बिजनेस घट्दैछ।
मतलब यस्तो छ नि, समाजमा एडुकेसन सम्हाल्नेहरू जाउन्, एजुकेसनमा बिजनेस सम्हाल्ने बिजनेसतिर जाउन्, राजनीति इच्छा गर्नेहरू जो चाहिँ खास राजनीतिकै लागि बन्नेका छन् उनीहरूले राजनीति गरून् भन्ने लाग्छ।
हजुर।
तर हामीलाई अब भोट दिए मानिसहरूले अनअवेरली नै रुदेन लेप्चा राम्रो हो कि नराम्रो हो कि यादै नगरी भन्यो, म पोलिटिक्समा कहाँ थिएँ त, फेरि पनि चुन्यो।
हजुर। हजुर।
अनअवेरली चाहिँ मानिसहरूले भोट नदिउन्, टेस्ट गरौँ। जो म अहिले भनिरहेको छु, एडुकेसन दिइरहेको छु कि योपालिको भोट बीजेपीलाई हराउनु पर्छ भन्दाखेरि एउटा छक्कै, मलाई जिताउनु होइन, जिताउनु सेकेन्डरी, तर हराउनु चाहिँ इम्पोर्टेन्ट सोच्नुपर्छ। Because किन भन्दाखेरि उनीहरूलाई एउटा लागोस् कि 29को भोटको अगाडि चाहिँ, बुझेन, भोटको अगाडि चाहिँ यिनीहरूलाई अब यतिकै ढाँटेर चाहिँ हुँदैन, यिनीहरू लठुवा छैनन्, अब बाठा भएका छन् भन्ने सोचोस् भन्ने एउटा अवेरनेसको लागि हामी त्यसो भन्छौँ।
भोट, अच्छा, हजुर।
त्यो कारणले भोट दिँदा भोटको बजारमा मान्छे चुन्दाखेरि एटलिस्ट उठाउँदाखेरि मान्छेले 10 पल्ट सोचोस् कि
मतलब कि अब चाहिँ तपाईँले भन्नुहुँदैछ अब जनता चाहिँ लठुवा भएर चाहिँ भोट नगर्नु, अवेर भएर नै भोट गर्नु, भएर चाहिँ भोट गर्नु।
अवेर गर्नुपर्छ योपालि झन् बेसी म भन्दैछु त्यो कुरालाई, विदाउट मतलब नजानिकन खालि अन्धभक्तको रूपमा भोट कास्ट नगरौँ।
अब चाहिँ
यता यता साह्रो कन्जस्टेड एरिया छ यो एरिया। हुन्छ हुन्छ, thank you thank you thank you. खै खै छुर्पी निकाल्छु म, छुर्पी। खाऊ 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 भाइ। के भयो दाँत? मुसाले खाइदियो दाँत। जाउँ जाउँ, हुन्छ बस्नुहोस् ल, हुन्छ।
तर अब यो पालिको इलेक्सनमा चाहिँ अगर सपोज होइन जनताको भोट चाहिँ तपाईँको फेभरमा आएन भने चाहिँ तपाईँले के कस्तो सोच्नु भएको छ कि राजनीतिबाट चाहिँ होइन अब बिजनेसमै लाग्नु पर्ने रहेछ भनेर सोच्नुहुन्छ कि? किनकि अब जनता हजुर।
पहिलो सुरु चाहिँ म त्यसरी सोच्दिनँ, हामी जित्दैछौँ, किनभने मानिसलाई हतोत्साही बनाउनु, डिमोटिभेट गर्नु छैन, किनभने जितिरहेछ।
हजुर। हजुर। होइन, इनकेस अगर हुन्छ नि अब त्यो पनि हुन्छ नि होइन, त्यो अगर हामीले अगर
होइन, त्यो सोचेको छैन। म स्योर छु कि मैले प्रिलिम इक्जाम पास गरेको मान्छेले म के अरे IAS भयो भने जतिको जिते जिते
होइन हुन्छ, होइन त्यो हुन्छ, तर फेल हुन्छ नि त, प्रिमियम इक्जाम पास भयो भने धेरैजना त फेल भइरहेको छ।
फेरि ट्राई गर्दा हुन्छ कि। तर एउटा कुरा चाहिँ मान्दा योपालि हामी हार्दैन, यति स्योर बस, हामी हार्दैन, तिमी लेखेर जाऊ यहाँबाट, हामी जित्दैछ।
मतलब यति
त्यो कारणले गर्दा त्यतापट्टि सोचेको छुइनँ। तर म जीवनमा यति चाहिँ हो, गरी खानालाई आफैलाई चाहिँ यथेष्ट सोच्छु। मलाई यो चुनावको हराइले जीवनमा नोक्सानीमा छु भने thank you भाइ, हुन्छ, thank you, ल thank you thank you, हुन्छ हुन्छ। यो सबै भालुखोप एरिया हो।
हजुर।
भालुखोपको के जग्गा भन्छ यसलाई?
यो उँभो चाहिँ चमडा गोदाम, यता चाहिँ दन्ते भन्छ।
ए चन्द्र गोदाम, ओके ओके ओके, चन्द्र गोदाम। त्यो त उता दन्ते है। यो चेतनहरू गाउँ चाहिँ यहाँ मुनि छ।
हजुर। अलिक अगाडिबाट उता।
ओके, ल ल गयो ल। नामै चिन्दैन, भालुखोप त भालुखोप पञ्चायतैभित्र पर्छ, साह्रो कन्जस्टेड छ।
कालिम्पोङ पनि तपाईँको यो यसो कुनै समस्या छ जहाँ चाहिँ तपाईँ चाहिँ अब गएको छैन यस्तो?
सबमा गएको छु।
सब गएको छ है?
कुनै पनि ठाउँ छैन।
भोटको लागि जानु पर्यो नत्र फेरि यतिकै पनि जानुभएको छ।
भोटको लागि मात्रै होइन, म हरेक काँड, धनु, फुटबल सुटबल सबमा गएको छु, गएको छु, गएको छु।
अच्छा, मतलब कि तपाईँ यति कन्फिडेन्ट छ कि अब यो हारको त कहीँ कुरै छैन?
हार्दैन, हार्दैन।
हार्दै हार्दैन होइन? इनकेस मैले भनेको इनकेस अगर कहीँ एउटा हुन्छ नि, अब एउटा हुन्छ नि अब, किनकि तपाईँभन्दा पहिला हामीले यो 21मा होइन सुब्बा प्रधानसँग इन्टरभ्यू गर्दाखेरि सुब्बा प्रधान यति कन्फिडेन्ट थियो, भाइ म हार्दै हार्दिनँ होइन, किन हारको कुरा गरेको होइन, हारको बातमा कुरै गर्दिनँ, म जित्छु जित्छु भनेको थियो। सुब्बा प्रधान यति कन्फिडेन्ट थियो तर हार्नु भयो उहाँ।
होइन, मसँग त यस्तो छ नि, उहाँसँगको विकल्प थिएन होला, उहाँ रिटायर भइसक्नु भएको थियो, विकल्प थिएन गर्नुको लागि, उसले जवाब राख्न सक्दा।
हजुर हजुर
मसँग त व्यवसाय छ, मेरोसँग त व्यवसाय छ, टिल my death होइन, मेरो एजले भ्याउँदो म व्यापार गर्न सक्छ, मेरो व्यापारलाई झन् बढाएर लान सक्छ।
हजुर, व्यवसाय छ नि त। हजुर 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 हजुर,
मलाई त्यो कारणले फिक्री नै छैन नि त।
होइन फिक्री छैन।
मेरो यो एउटाले भएन भने अर्को म ठिक छु, जहाँ म बिजनेस गरेर जान सकिहाल्छ।
हजुर, व्यस्त भइहाल्छन्।
त्यो कारणले मलाई त्यो
राजनीति तपाईँ गर्नु हुँदैन हार्यो भने कि तपाईँ
यस्तो छ नि, राजनीति जब मान्छेले नस्वीकार गरेर राखेपछि म चाहिँ विमल दाजु जस्तो गरिबस्दिनँ।
हजुर त्यसो गरी बस्दैन।
के बेकारमा के नगरिबस्नुपर्छ। पहाडमा राजनीतिबाट एकपल्ट झरिसकेपछि नि रुखको फल जस्तो हो, त्यो फेरि टाँसिँदैन।
हजुर, अच्छा, टाँसिँदैन। हजुर,
जेनेरेसन ग्याप भएर बरु त्यो बिरुवा भएर उम्रिनु चाहिँ सक्छ कि, त्यसले जेनेरेसनमा मात्रै होला, आफ्नो सन्तानले मात्रै फेरि त्यो उयसमा आउला, तर त्यो व्यक्ति नै चाहिँ रुखको फल जस्तो भुइँमा झरेको फुल फेरि रुखमा टाँसिन सक्दैन।
उम्रिन्छ। हजुर,
त्यस्तै हो,
मतलब कि राजनीतिमा सपोज एकपल्ट फेल भएपछि चाहिँ दोबारा पहाडमा।
सक्दैन, पहाडमा सक्दैन, अरू ठाउँ सक्छ। त्यसको विशेष कारणहरू छ, अरू ठाउँ सक्छ, पहाडमा चाहिँ सक्दैन।
हजुर हजुर,
मलाई यति कन्जस्टेड छ कि यिनीहरूले यहाँदेखि मुनि कता लान्छ भन्दा चाहिँ को नि,
ए यहीँ रहेछ तपाईँको यहाँ हुन्छ
अनि यता त्यो स्वागत मात्रै गर्ने होला कि यिनीहरू, यहाँ स्वागत मात्रै गर्छ होला यिनीहरूले, स्वागत मात्रै गरोस् है, बोल्नु नलागोस् भनेको पनि।
हुन्छ, स्वागत गर्नु। पुरा लाइन बसेर
कम्ता कन्जस्टेड एरिया छ यो।